बजेट विवादपछि एमालेका मेयर र वडा अध्यक्षको पानी बाराबार। 2 वर्ष अघि रिसको झोकमा दिएको राजीनामा मेयरले गरे अहिले स्वीकृत। दर्शकवृन्द, दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष जितेन्द्र बहादुर शाहले राजीनामा दिएको 2 वर्षपछि पदमुक्त भएका छन्। दाङ एमाले सदस्य समेत नरहने गरी कारबाहीको डण्डा चलाएको शाहको वडा अध्यक्ष पद आफै गएको छ। शाहले 2080 असार 12 गते नगर प्रमुख नरुलाल चौधरीलाई पदबाट राजीनामा बुझाएका थिए। एमालेबाट निर्वाचित शाहले बजेटमा असहमति जनाउँदै पदबाट राजीनामा दिएका थिए। आफ्नै पार्टीबाट निर्वाचित मेयरले बजेट नै नहालिदिएको भन्दै उनले राजीनामा दिँदै असन्तुष्ट जनाएका थिए। राजीनामा दिएको 2 वर्षपछि उक्त राजीनामा स्वीकृत भएको हो। राजीनामा स्वीकृतसँगै शाह पदमुक्त भएका छन्। नगर प्रमुख चौधरीका अनुसार आफूले गएको वर्ष असार राजीनामा स्वीकृत गरेको र सोमबार भएको कार्यपालिका बैठकबाट अनुमोदन गराएको बताएका छन्। तर शाहले आफूलाई कार्यपालिका बैठकमा बस्न नदिएर निकालिदिएको गुनासो गरेका छन्। 2 वर्ष अघि दिएको राजीनामा अहिले स्वीकृत गरेर मेयरले आफूलाई सोमबार बैठकबाट हेपारेर निकालेको उनको भनाइ छ। यो विषयमा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै शाहले आफूलाई नगर प्रमुखले हप्काएको बताएका छन्। शाहका अनुसार नगर प्रमुख चौधरीले उनलाई धेरै बोल्ने होइन, बाहिर निस्कनुहोस् भन्दै हपारेका थिए। उनले लेखेका छन्, कार्यपालिकाको बैठक 7 बजे थियो। म बिहान 5 बजे घोराई 15मा रहेको तरकारी बजार पुगेर त्यहाँको समस्या बुझे अनि कार्यपालिकाको बैठकमा भित्र जान खोज्दा नगर प्रमुखजीले रिसाएर भन्नुभयो, बस्न पाउनुहुन्न, आउट। मैले किन मेयर साहब भन्दा तपाईँको 2080 3/11 गते दिएको राजीनामा पत्र अनुसार स्वीकृत भइसक्यो भन्नुभयो। उक्त पत्रमा यसअघि नगर प्रमुख चौधरीले हस्ताक्षर नभएको बताइरहे पनि अहिले स्वीकृत गरेको प्रति वडा अध्यक्ष शाहले असन्तुष्ट जनाएका छन्। मैले साइन गरेको छैन भन्नुभएको होइन र भन्दा धेरै नबोल्नुहोस्, बाहिर निस्कनुहोस् भन्नुभयो। मैले धन्यवाद दिएर निस्किए, उनले बताएका छन्। त्यस्तो पार्टीको नीति विपरीत कार्य गरेको भन्दै वडा अध्यक्ष शाहलाई एमाले 2081 माघमा कारवाही गरेको थियो। शाहले पार्टीको हित विपरीत गतिविधि गरेको पार्टीको साधारण सदस्य समेत नरहने गरी शाहलाई कारवाही गरिएको थियो। पार्टीसँग असन्तुष्ट शाहले सामाजिक सञ्जाल फेसबुकमा पार्टी तथा नेताहरूका विरुद्धमा लेख्दै आएका थिए। अहिले उनी पूर्ण रूपमा पछुतो भएका छन्। उनको राजीनामा स्वीकृत भएपछि ज्येष्ठताका आधारमा चुडामणि चौधरीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकिएको छ।